सदस्य म अवधेश गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीलाई अति दुःख लागेको छ। गङ्गाराम यादव हाम्रो प्रधानाध्यापक हामीबाट आज विदाई भएर गइरहनु भएको छ। हामी सबैको आँखामा आँसु आइरहेछ। हामी आज मर्माहित छौँ। गङ्गाराम यादव किन हामी चाहिँ यसरी चाहिँ गङ्गाराम यादव आज गइरहनु भयो, किन हामी मर्माहित छौँ? उहाँमा केही खुबी छ। गङ्गाराम यादवमा उहाँ कल्पनाको कुबेर, भावनाको सागर, बहुमुखी प्रतिभाको धनी र उहाँ निर्भीक हुनुहुन्थ्यो, लगनशील हुनुहुन्थ्यो, दृढ हुनुहुन्थ्यो र उहाँले यस विद्यालयलाई यहाँसम्म पुर्याउन, यो विद्यालयको भौतिक प्रगति, शैक्षिक प्रगतिलाई यहाँसम्म पुर्याउन उहाँको धेरै नै योगदान छ। त्यसै कारण स्वस्फूर्त रूपमा हामी सम्पूर्ण उहाँलाई विदाई गर्न यहाँ आएका छौँ। र म गङ्गारामको यादवको सम्बन्धमा बढी भन्न चाहन्न। उहाँले यो विद्यालयमा पुर्याउनु भएको योगदान उहाँ गइसकेपछि हामी उहाँलाई सम्झनेछौँ। यसभन्दा अघि गङ्गाराम यादवलाई विभिन्न व्यक्तिहरूले यस्तो उस्तो भन्नुहोला र उहाँको चाहिँ अनुपस्थितिमा हामीले उहाँको आवश्यकता कतिको रहेछ भन्ने कुरो हामीले महसुस गर्नेछौँ। यो भावी दिनहरूले देखाउनेछ। गङ्गाराम यादव जसरी आफ्नो छोरा छोरीको निम्ति चिन्ता चिन्तित रहन्थे, गङ्गाराम यादव त्यसै गरी यो विद्यालयको भौतिक व्यवस्थापन, यो विद्यालयको शैक्षिक स्तर उचाल्न, विद्यालयको छात्र छात्राहरूको चाहिँ कसरी यिनीहरूको चाहिँ उच्च पढाइमा उन्नतस्तरीय गर्ने भनेर सम्बन्धमा चिन्तित रहनुहुन्थ्यो। उहाँ काठमाडौँ आउनुहुन्थ्यो र जहिले पनि मसँग चाहिँ सम्पर्कमा रहनुहुन्थ्यो र भन्नुहुन्थ्यो यो कसरी गर्ने, यो कुरो कसरी गर्ने, यो कसरी गर्ने भनेपछि उहाँलाई जहिले पनि यो विद्यालयको चिन्ता हुन्थ्यो। र एउटा के हुन्छ भने कुशल नेतृत्व, यो विद्यालयमा उहाँले कुशल नेतृत्व दिनुभएको छ र उहाँको अभिभावकत्वले गरेर यो विद्यालयले यहाँसम्म आइपुगेको छ। र म आशा गर्छु भावी दिनहरूमा पनि हाम्रो अहिले शैलेन्द्र सरबाट पनि उहाँ जस्तै उहाँले देखाउनु भएको बाटोमा, उहाँले रोज्नु भएको बाटो उहाँले सम्हालेर यो विद्यालयको लागि अझै राम्रो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र गङ्गाराम सर हामीबाट गइसके तापनि यो 11 हाम्रो चाहिँ +2 सञ्चालन भएको छ, उहाँलाई हामीले चाहिँ छाड्न हुन्न र कसरी हुन्छ या अन्य कुनै करारमा या अन्य कुनै क्लास दिएर उहाँले यहाँलाई सहयोग गर्नुहुनेछ, किनभने उहाँले यो जन्माएको हो, त्यस कारण चाहिँ जन्म दिने छोरालाई उहाँले माया गर्नुहुनेछ भन्ने म आशा गर्छु र उहाँसँग पनि म यही आशा गर्छु। अन्तमा अब गङ्गाराम यादवको सम्बन्धमा जतिसुकै हामीले चाहिँ भने पनि कमै हुन्छ, किनभने उहाँले उहाँको टोटल 40.5 वर्ष उहाँले आफ्नो जीवन दिनुभयो, उहाँले आफ्नो पुरा जवानी बिताइदिनुभयो स्कुलको लागि। 25 वर्षदेखि यो विद्यालयमा कार्यरत रहँदाखेरि उहाँले चाहिँ आफ्नो छोराछोरी जस्तो चाहिँ यो विद्यालयलाई चाहिँ मान्नुभयो र यो विद्यालयका छात्र छात्रालाई पनि त्यही रूपमा मान्नुभयो। र आज उहाँ हामीबाट चाहिँ विदाई भएर जाँदै हुनुहुन्छ। हुन त अब कर्मचारीहरू के भन्छ भने नियुक्ति र चाहिँ अवकाश यो छर्ने हो, यो गतिशील प्रक्रिया हो। प्रत्येक व्यक्ति जन्मेपछि मर्नुपर्छ, त्यसै गरी नियुक्ति पाएपछि अवकाश हुन्छ। यो एउटा नियमित प्रक्रिया हो, गतिशील प्रक्रिया हो। त्यही प्रक्रिया अन्तर्गत उहाँ चाहिँ आज हामीबाट अनिवार्य अवकाश भएर जानुभएको छ। अन्तमा म उहाँको सुखद भविष्य र अवकाशित जीवन सुखमय बितोस् र उहाँलाई कुनै किसिमको दुष्ट दुःख कष्ट नहोस्, यसभन्दा पनि जुन उहाँले पुर्याउनु भएको योगदानको छ उहाँलाई पनि सधैँ स्मरण रहिरहोस् र उहाँको सुखद भविष्य र उहाँको जुन रिटायर जीवन छ त्यो निर्मित जीवन सुखमय बितोस् भन्ने म भगवान माता दिवानीसँग प्रार्थना गर्दै र यहाँ मलाई दुई शब्द बोल्ने जुन मौका दिनुभयो यसमा म आयोजकलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु।